गरिराख्नु भएको छ।
चुनाव चिन्ह देखाउँदै आएको छ म है। चुनाव चिन्ह माटोमा मलाई चाहिँ हिजो होइन, केही छैन, लाउने हो कि तपाईँले सुरु गरेपछि अरू सबैले लगाइदिन्छ नि, रातो न रातो भएर हिजो निधार झन्डै पिल्छ्यो, त्यसले गर्दा माइन्ड नगर्नु ल, लाउने नै हो म लाउनु त है। ल तिलक तपाईँहरूलाई लगाइदिन्छु मैले चुनाव चिन्ह माटोमा है, यसपालि माटो चुनाव चिन्हमा है, त्यो पनि दिएँ मैले। सन्चै हुनुहुन्छ सर? चुनाव चिन्ह माटो है, मलाई भोट दिनुपर्छ होला भनेर आएको
दिनुपर्छ।
म काम गर्छु होइन, र म
नम्बरी जग्गा के अरे ओइलानी जग्गा नम्बरी होस्, बाटोको धुलो मुक्ति होस्, अरू केही पनि चाहिँदैन हामीलाई।
अवश्य
यो त मैले पाएँ त।
है त, ल
अलिकति
के कुरा राख्दै हुनुहुन्थ्यो नि हाम्रो?
अब कुरा चाहिँ भन्ने यति हो, हाम्रो यो बाटोको धुलो मुक्ति होस् पहिलो कुरा। दोस्रो कुरा हामीले नम्बरी जग्गा हामीले चाहिँ यति जग्गा 2 वर्ष 1 वर्षभित्रमा हाम्रो जग्गाको लाल पूर्जा हाम्रो हातमा यो सरकारले दियोस्।
यो बाटो यो जग्गा नम्बरै होइन।
के को हुनु, काङ्ग्रेस र एमाले त हामीलाई चुस्यो नि त नि,
हो है, चुस्यो।
खै त
अनि घर नम्बरहरू पाउनु भएको छैन?
घर नम्बर त पहिले पहिले पाएको थियो होला, खोइ कति त्यति हामीलाई थाहा पनि छैन। तर अब हामी सबैभन्दा धेरै आशावादी, हाम्रो नेपाल अधिराज्यभरि हामीसँग एक धुर जग्गा छैन, यही ओइलानीमा बसेको हो।
ओहो, जग्गा छैन है।
अब हामीले चाहिँ यति जग्गा अलिकति भए नि नम्बरी भएदेखि हामीलाई पनि केही गरेर खान सजिलो हुन्थ्यो, हाम्रा छोराछोरीहरू त्योलाई अलिकति केही व्यवसाय गर्न सजिलो हुन्थ्यो, त्यो पनि छैन, धुलो पनि मुक्ति छ। अब त्यस्तै हो, अब जो पार्टी आए पनि हामीलाई दुःख दिएको छ, अब दुःख नहोस्। हाम्रो गाउँको चाहिँ आश लाग्दो नेता हर्क साम्पाङ हो होइन, जे होस् छिमेकी नै हो, गर्छ पनि होला जस्तो लाग्छ, आशा लाग्छ, विश्वास लाग्छ।
भनेपछि हो हो, गर्छ जस्तै लाग्छ, विश्वास।
किनभने ऊ हाकी हो मान्छे बोल्न, तर थोरै अलिकति चाहिँ कहिलेकाहीँ चित्त बुझ्दैन, अलिकति बोल्दै लाँदाखेरि
चित्त नबुझ्ने कुराहरू चाहिँ के के रहेछ?
राईको छोरा हो कि ऊ मनमा पाप नभएको अलिकति बढी बोलिहाल्ने है होइन। नयाँको जस्तो भयो नि राम्रो भयो नि नराम्रो भयो नि नयाँको विरोधी गर्नु हुँदैन। हामीलाई भनेको 35 वर्षसम्म रगत र पसिना चुस्ने काङ्ग्रेस र एमाले हुन्।
पुरानो दल, पुरानो दल।
आजसम्म पुरानो दल, आजसम्म हामीले पुरानो दलमा भोट दिँदा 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 यी हात त हाम्रा त किरै परेछन् जस्तो लाग्छ।
फेरि दिनुपर्छ होला नि त।
होइन, अहिले त दिँदैनौँ हामी, होइन,
अनि नयाँ दललाई नै किन दिनु पर्यो त? हर्क साम्पाङलाई नै किन दिनुपर्ने?
आश छ नि त, आशावादी छौँ, केही गर्छन् कि विश्वास छ, विश्वास छ।
गर्छ नै भन्ने विश्वास छ तपाईँलाई?
अब हेरौँ, समयले नै बतलाउँछ है।
ए हुन्छ। के आमा, के नाम पो हजुर?
मेरो गङ्गामाया थापा हो।
हुन्छ, हस् हस्, नमस्ते।
हजुर नमस्ते नमस्ते।
अनि यो के ठाउँ पो हो हजुर?
हजुर हाम्रो चाहिँ नडा नडा 3 घरे भन्छ।
नडा है। अब योचोटि अब भोट कसलाई तपाईँ दिने सोचमा हुनुहुन्छ तपाईँहरू?
हामी त अब माटोलाई।
माटोलाई नै दिनुहुन्छ है?
हजुर हजुर।
अब माटो त नयाँ पार्टी हो।
अब नयाँ पार्टी, अब यसपालि हामी एकदम फर्स्टमा
माटोमै दिनुपर्छ।
भइहाल्छ, हामी दिँदैछौँ।
किन चेन्ज गर्दै हुनुहुन्छ भोट तपाईँहरूले? पहिला त अरू दललाई दिनुभयो होइन?
अब पहिलाको त अब पहिल्यै भइसक्यो नि, अब नयाँलाई चाहिँ यसपालि चाहिँ फलो गर्ने।
ए नयाँलाई
अब हजुर, अब यसपालि चाहिँ जसरी भए पनि मरेर पनि चार पहिला सरेर पनि हामी दिने।
अवसर दिने है?
हजुर
ए हुन्छ हुन्छ, हस् हस्।
हजुर। त्यो चाहिँ हामी एकदम अरू ठाउँमा जान्छ भनेर नसोचेको
ए हजुर, नमस्कार नमस्कार।
नमस्कार नमस्कार, जय माटो।
यो के बोकिराख्नु भएको छ यो हातमा?
हजुर, यो माटोको चिन्ह, माटोको
के बोकिराख्नु भएको छ? माटोको? ए
अहिले हामी माटोलाई भोट जिताउँछौँ है।
होइन,
यसो बोल्नु भएन।
यहाँ भोट चाहिँ दिनुहोस्, मलाई जिताउनुहोस् भन्नुभयो, तर हाम्रो बाटो पिच गरिदिन्छु चाहिँ भन्नु भएन।
तपाईँहरूको माग चाहिँ होइन?
हाम्रो माग चाहिँ धुलो नखाम पिच होस् भन्ने।
हाम्रो माग चाहिँ यही नै हो।
ए
हामीले भोट जिताएपछि अवश्य पनि हामीलाई यो बाटो पिच गरिदिनुहुन्छ भन्ने आशा छ क्या हामीलाई चाहिँ।
हाम्रो पिच मात्रै होइन, हाम्रो
कुरा त राख्नुभयो होला नि।
हजुर, कुरा त राखेको छौँ, उहाँले भन्नुभएको छ हामीहरूले पनि म जिताएँ, म जितेँ अरे भने म यो पहल पुरा गरिदिन्छु भन्नुभएको छ हजुरले।
देश पनि राम्रो होस् भनेको नि।
कति विश्वास लिनुभएको छ त?
एकदम धेरै नै, एकदम धेरै
गरिदिनुहुन्छ नै भन्ने विश्वास छ?
छ हामीलाई योपल्ट चाहिँ छ। अब अहिले नि गरिदिनु भने हामी भोटै दिँदैनौँ, फेरि फेरि अरू बेला भोटै दिँदैनौँ हामी।
उहाँप्रति चाहिँ एकदम धेरै छ। त्यो त त्यही नै हो, सबलाई एक एक लाख माग्दै हिँड्ने हो फेरि।
हामीलाई नि घुस चाहियो क्या, अरूबाट आश गर्छौँ, फेरि घुसको कुरा गर्छौँ हामी पनि अरूसँग क्या, जनतासँग।
हो।
यहाँनिर धनी पूर्जा छैन, त्यो होस् बाटो होस्।
धनी पूर्जा यो ओइले नै रहेछ होइन तपाईँहरूको?
हजुर, हामीलाई त्यो दुई थोक भयो भइहाल्यो।
घर नम्बरहरू छ पाउनु भएको छ कि छैन?
छैन। हजुर, घर नम्बरहरू छ कि
छैन, घर नम्बर पनि छैन।
होइन, पहिले एकपल्ट दिएको थियो अरे, खै थाहा भएन मलाई, छ होला।
छ? छैन, घर नम्बर छैन।
ए
अनि यो दुईवटा भयो भने भइहाल्यो, हामीहरूको पहलै त्यही नै हो।
त्यति है।
हजुर, अनि उहाँबाट ठुलो आश राखेको त्यही नै हो।
ए
कानुन दह्रो हुनु पर्यो।
कानुन दह्रो हुनु पर्यो, त्यही नै हो। धन्यवाद।
हुन्छ, हस् हस् हस्।
जुन पार्टी आए पनि यही बाटोमा सम्म होइन, अब कुरा राख्नुहुन्छ, कोही जस्ताको तस्तै धुलाको धुलै हुन्छ। अनि अब गर्ने चाहिँ कुनै हुनुहुन्न, खोइ के भन्ने। अब कुनैले गरेर एउटा होइन देखाए पो हो रहेछ भन्ने आशावादी हुन्छ।
हो हो।
अब कोही केही गर्न सक्नुहुन्न, आउँदाखेरि हजुर भन्दै आउनुहुन्छ, अनि भोलि यस्तो जितेर गएका दिन भोलिपल्ट बिर्सिहाल्नुहुन्छ। के चाहिँ गर्ने र त्यही।
त्यही त अब
अनि कुन कुरा विश्वास लिने हामी, कसलाई विश्वास लिने, यही कुरो छ हाम्रो चाहिँ, एकदम कुरै छैन हामीलाई चाहिँ कुनै नेताको विश्वास गर्ने हामीलाई चाहिँ आशा छैन है।
विश्वास गर्ने कुरो छैन है, कुनै नेताको विश्वास छैन। तर केही बाटोहरू त बन्दै रहेछ नि होइन, यसरी बन्नु त बन्दै रहेछ नि त।
दुई चार दिन आश देखाउनुहुन्छ, त्यस्तै त हो, त्यस्तै छ है हजुर।
भनेपछि अब माटो पार्टी नयाँ भयो होइन, घन्टी पार्टी लगभग दुई वर्ष जस्तै भयो, अनि काङ्ग्रेस एमाले त निकै अगाडिको हो पार्टी। अब योचोटि चाहिँ कसलाई दिने के छ?
अब हेर्नुपर्छ हात कता जान्छन्। अब हजुरहरूले गर्नुहुन्छ भने हजुरहरूलाई नै हुन्छ, तर धेरैले आश देखाएर हाम्रो त मनै मरिसक्यो, अब त आश पनि हराइसकिसक्यो हाम्रो त।
मनै मरिसक्यो। एहे
सबैजना अब त्यसै भन्नुहुन्छ, आउनुहुन्छ हजुर भन्नुहुन्छ सानै, अनि छैन, भोलिपल्ट बिर्सिनुहुन्छ है हजुर। अब त्यस्तै छ।
के नाम हो तपाईँको?
मेरो माया पौडेल।
माया पौडेल।
हजुर,
यतातिरको यो नम्बरी जग्गा हो कि ओइलेनी हो?
हाम्रो त ओइलानी।
ओइलेनी हो है पुरै।
हजुर, भोलि बासै उठाइदिनु हुने हो। लाल पूर्जा निकालिदिन्छु भनेर धेरैपल्ट भयो नि। फेरि यो पनि म लाल पूर्जा हुन्छ तपाईँहरूको बसोबास थाहै भनेर धेरैपल्ट भन्नुभयो नि, यो पनि हुन सकेको छैन। त्यस्तै छ। अब पटक पटक फर्म पनि भरेर लानुभयो, लगेर आशा देखाउनुहुन्छ, भोलि छैन। अनि के गर्नु, ओइलानीको ओइलानी छौँ हामी।
लाल पूजा पनि दिनु पर्यो हामीलाई, माटो धुलोबाट धुलोमुक्त गराइदिनु पर्यो होइन, जसले गराउँछ उसलाई भोट दिने तपाईँको।
दिनु पऱ्यो त हामीले, हटाउनु पऱ्यो। हजुर, भोट दिने हाम्रो चाहिँ त्यही विचार। अब
ए ल हुन्छ, हस् हस्।
हामीलाई विकास, हामीलाई यहाँको होइन विकास राम्रोसँग गरिदियोस्, त्यही नै हो राम्रो सबभन्दा ठुलो।
हो हो, तर पहिला जिताएर पठाउनु पर्यो होला होइन?
हजुर, पठाएको नि ऊ गयो, धुलो धुलो खुवाएको खुवाइ छ।
यसो गर्दा चाहिँ मिल्दैन हजुर, भन्नुहोस् त।
हजुर
के अरे पहिले यो बाटालाई चाहिँ होइन खारेज गराएर पछाडि भोट दिन चाहिँ राम्रै हुन्थ्यो होला क्या।
कुन कुन पार्टीलाई चाहिँ जिताइदिनु भयो?
हाम्रो चाहिँ कुरो यो छ।
काङ्ग्रेसलाई जितायौँ, एमालेलाई जितायौँ, सबैलाई जिताइसक्यो, सबै
काङ्ग्रेसलाई, एमालेलाई? अँ
एमालेलाई धेरैपल्ट जिताइयो,
धेरै एमाले हो यहाँ चाहिँ, बसोबास नै एमाले हो।
एमाले हो है। र पनि भएन, विकास भएन।
पहिलेको भएन भएन। अहिले अब परिवर्तन नयाँ युवा पिँढी खोज्दैछ, सकेसम्म परिवर्तन हुन्छ, अब गर्छ।
अब भोट चेन्ज गर्नुहुन्छ तपाईँहरू पक्कै पनि?
पुरानोले केही गरेन, पुरानोले केही गरेन। 35-36 वर्ष अब हेराको हेराइ पाऱ्यो, यस्तो देश बनायो।
हो हो हो।
हजुर हजुर। अब ऊ बुढोको पनि एक।
नमस्कार नमस्कार। अनि यो चोटि चुनाव आउँदैछ, अब फागुन 21मा चुनाव छ, भोट कतातिर के छ तपाईँको विचार?
हजुर, अब नयाँ हेर्नुपर्छ होला नि त।
नयाँ नयाँ भन्दाखेरि एउटा घन्टी भयो, एउटा माटो भयो होइन, कुनलाई दिने विचार छ?
अब माटो भयो। हजुर, अब कुलमान घिसिङ छ, नयाँ पार्टी छ होइन।
एउटा कुलमान घिसिङको नयाँ पार्टी।
अब हेरौँ अब त्यतिखेर कुनमा जान्छ। अब जसले विकास गरिदिन्छ उसले खोइ पुरानोलाई जितेर खोइ 22 वर्ष 25 वर्ष यो बाटो बनायो, खोइ एउटा धुलो खाएर बसिरहेको छ।
यस्तो हिँड्दा डुल्दा हाम्रो पनि कपालमा हेरविचार गर्नु पर्यो, यसो चिया नास्ताको व्यवस्था नि हुनु पर्यो।
अनि अब हाम्रो खोइ के भएको छ यहाँ लु भन्नु त तपाईँले। अब यहाँ पीडामा पीडा छ, जो जितेर आए पनि माथि गएका छन्, हामीले तल खोइ पो आएर हेरेको छ। यहाँ यति गर्छु भन्छ, यसो गर्छु भन्छ।
भनेपछि योचोटि फागुन 21मा चाहिँ भोट चेन्ज गर्नुहुन्छ, भोट चेन्ज गर्नुहुन्छ।
ए हेरौँ माटो गर्छौँ हामी।
माटो माटो भन्दै हुनुहुन्छ, तर हर्क साम्पाङको के गर्छ नै भन्ने के विश्वास गरिरहनु भएको?
माटै त होला नि त। अब माटो हर्क साम्पाङले गरेको देखाएको नि, गरेको छ नि त, गरेको छ नि।
काम गरेछ, के के गरेछ?
किन गरेको छैन? धरान हेर्नु त, धरानमा पानी खान जनताले पाएको थियो, पानी कस्तो राम्रो कहाँ कहाँ गएर हामी पनि गयौँ, जाने हामी त्यो पहाड पहाड गयो, हाम्रो फ्यामिली सबै गयो।
जानुभयो श्रमदानमा?
श्रमदानमा गयो त, म पाएँ बोक्न दुनियाँबाट पहाडमा गएर बोकेर आएँ।
ए भनेपछि योचोटि माटोलाई नै ए हुन्छ, हस् हस्।
गएका थियौँ हामी। हेर्नुपर्छ, माटो नै हो नि।
ल हस्, धन्यवाद छ है त, नमस्कार।
हस् हजुर हजुर हस् हजुर, नमस्कार नमस्कार, एकदम खुसीको कुरा छ हजुर।
चुनाव चिन्ह माटो है, नबिर्सिनु होला है, नबिर्सिनु होला है त। हस्, धन्यवाद, नमस्ते।
हो दुइटै हुन्छ, दुईटा हुन्छ।
चुनाव चिन्ह माटो भन्दै आइपुगेँ म, ल है, चुनाव चिन्ह माटो हर्क साम्पाङ भन्ने मान्छे।
यो हजुरको मैले यहीँ राखेकै छु ल हजुर।
ए ल हस्, धन्यवाद है, नमस्कार।
ल मेरो भाइ, ल है, ल है, ल
भयो, मलाई चाहिँ भयो हजुर।
दिदी।
होइन लाउँछु कि, तर निधारै यति धेरै लगाइदिन्छ भरे सबैले लगाइदिन्छ, अनि खुर्काउँदा खुर्काउँदा पिल्सेर नरिसाउनु ल। चुनाव चिन्ह माटो ल, माटो है।
अध्यक्ष ज्यू, यहाँनिर एकजना बुढी मान्छे हुनुहुँदो रहेछ।
नमस्कार, सन्चै हुन्छ दिदी? सन्चै हुनुहुन्छ नि? चुनाव चिन्ह माटो ल, यस्तो छ यी हर्क साम्पाङ भन्ने मान्छेमा यस्तो छ है मेरो चुनाव चिन्ह चाहिँ, राम्रो हेर्नु होला।
हवस् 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 हवस्।
धन्यवाद, नमस्ते।
आमा नमस्कार।
नमस्कार नानी,
हर्क साम्पाङ आउनुभयो, टिका लगाइदिनु भयो, कस्तो लाग्यो आमा?
ठिक छ त, धन्यवाद। राम्रो लाग्छ है नानी, हामीलाई चाहिँ राम्रो लाग्छ, राम्रो लाग्छ।
राम्रो लाग्छ है? पहिला भोट कसलाई दिनुहुन्थ्यो, अहिले कसलाई दिने के छ? अब फागुन 21मा भोट दिनुपर्ने होला।
अब जसले पहिले यहाँ आयो उसैलाई दिनुपर्छ नि, त्यही हो।
भोट माग्नु पहिलाचोटि हर्क साम्पाङ आइपुग्यो।
पहिलाचोटि हर्क साम्पाङ आइपुग्यो। पहिले पानीमा पनि हर्क साम्पाङ आएको थियो, पानीमा नि आउनुभएको थियो त्यतिखेर।
पानीमा पनि।
म त तल थिएँ, चिनिनँ, हर्क साम्पाङ भनेर कुरा गर्नुहुँदै थियो। ठिक छ।
अनि पर्खिराख्नु भएको थियो अघिदेखि?
यहाँ टुसुक्क बसेको घर मेरो यही हो नानी, यहीँ बस्छु म, यतै बस्छु।
ए
यहाँ घर त पर छ, तर यहाँ यसो डेरा बसेको, पहिलेदेखि यहीँ बसेको।
ए
घर छोरा बुहारी उहाँ पर छ। ऊ मेरो कान्छा छोरा ऊ त्यो पहेँलो लाउने हो, ज्याकेट लाउने हो।
कति वर्ष पुग्नुभयो आमा?
70 पुगेको होला नि नानी, 70 71 खै कति भइसक्यो हौ नानी।
60 वर्ष पुग्नुभयो। धेरै साल धेरैचोटि नेताहरूले जिताउनु भयो है।
चाहियो अब
हर्क साम्पाङले के गरिदियोस् जस्तो लाग्छ आमा?
म त राम्रो लाग्छ है नानी। त्यहाँ अस्ति भाषण आउँदा नि राम्रै लाग्यो मलाई, राम्रै छ।
ए
कति बेर बाँचिन्छ र होइन, अब हर्क साम्पाङले राम्रै गरेको छ।
भनेपछि भोट योचोटि हर्क साम्पाङलाई दिनुहुन्छ?
हर्क साम्पाङलाई दिनुपर्छ। अहिले यहाँ भनिआयो नि त, यहाँ दिनु आमा भन्दैछ नि।
ए माटो चिन्हमा होइन?
माटो चिन्हमा अरे।
मात्रै भन्ने धेरै भाषण त गर्नु पर्दैन होला, कि अलिक भाषण पनि गरौँ कि होइन?
यिनीहरू त हाम्रो केटाहरू हो नि त, हाम्रो केटाहरू सबै साथ दिएको तपाईँलाई।
तपाईँ ल ल तपाईँहरूको लागि है मैले यो ल जित तपाईँहरूको हुनुपर्छ सुरुमा, अनि पछि मेरो हुन्छ, अनि म त्यो अबिर लाउन आउँछु ल। एक एक माना ठिक एक एक माना त्यतिखेर चाहिँ ठिक बनाइराख्नु ल। छान्यो छान्यो ल, हस् हस् ल, चुनाव चिन्ह माटो है त। ल ल सबैजनालाई चुनाव चिन्ह माटो है त,
त्यो चाहिँ हामीले
चुनाव चिन्ह माटो ल। तपाईँको छेउमा हुनु होला तपाईँको चुनाव चिन्ह माटो है, सर, चुनाव चिन्ह माटो ल।
हजुर, हामीले हेरिरहेको तपाईँको।
यस्तो छ ल, धेरै मैले भन्नै परेन नि, कति सजिलो रहेछ अहिले मलाई, धेरै भन्नै परेन। चुनाव चिन्ह माटो ल है त, चुनाव चिन्ह माटो। काम गर्ने मौका दिनु मलाई होइन, जथाभावी भोट नगर्नु होला है त। ल अलिकति यहाँ बोल्नुपर्छ होला, यहाँ कहाँनिर बजारमा है।
चोकमा बोल्नुहुन्छ दाइ, उहाँ चोकमा बोलाउनु न, एकछिन बोल्नुहुन्छ अरे, चोकमा बोल्नुहुन्छ क्या, जति पनि हुनुहुन्छ चोकमा।
त्यो माइक चाहिँ ल हस्, नमस्कार।
अब हामी घर घर जान्छौँ कि सर चोकमा
चुनाव चिन्ह माटो है,
चोकमा
एकैचोटि जान्छौँ?
चोकमा अलिकति म बोल्छु।
एकछिन बोल्नुहुन्छ अरे। बोल्नुहुन्छ।
चोकमा एकैचोटि जाऊँ ल सर, यहीँको सबै आउनुहुन्छ।
हस्, धन्यवाद। होइन हर्क साम्पाङ है त, चुनाव चिन्ह माटो। ल हस्, नमस्ते। गयौँ है, डिस्टर्ब गऱ्यौँ। चुनाव चिन्ह माटो ल,
फोटो खिच्ने एउटा।
चुनाव चिन्ह माटो हजुर, माटो चुनाव चिन्ह।
भयो।
फोटो खिचिदिनु अरे।
युवालाई दिएँ मैले। तपाईँहरू टिका लाउनुहुन्छ कि हुन्न?
लाउँदिनँ हामी त।
तपाईँहरू लाउनु
ए हुँदैन हुँदैन। खै फोटो खिच्ने एउटा फोटो
फोटो खिच्नु हुने अरे भनेको,
चुनाव चिन्ह माटो है ल,
फोटो खिच्नु हुने अरे सर।
खिचिदिइहाल्नु न, खिचिदिइहाल्नु न। पोज दिन चाहिँ भ्याउँदिनँ है, पोज दिन चाहिँ भ्याउँदिनँ, यत्तिकै गाजा आइरहेको छ।
भयो।
हजुर हजुर, यो पाइसकेँ मैले।
है। चुनाव चिन्ह माटो हजुर, ल चुनाव चिन्ह माटो।
हजुर हस्, धन्यवाद।
तपाईँ र हामी त एकचोटि पहिले पनि बसेका थियौँ।
भविष्यको बाटो है सर। ल नमस्कार, नमस्ते। ल यति भन्यो है हजुर। ल
यता आन्टी आन्टी ए आन्टी लु लु
ल चुनाव चिन्ह माटो
ए भोट बिगार्नु होला नि फेरि, नबिगारिकन माटोमा है। नआत्तिकन।
चुनाव चिन्ह माटो है त।
अङ्कल हुनुहुँदो रहेछ। ल हाम्रो
ए यो त पाउनु भएको छ है। नमस्ते। ल चुनाव चिन्ह माटो भोट पाउँछ त म यसपालि? पाउँछु कि पाउँदिनँ होला नि भोट?
पाइहाल्नुहुन्छ नि।
बा पाउँदिनँ, ल लिनुहोस् है। ल माटो चुनाव चिन्ह छ है, हर्क साम्पाङ भन्ने मान्छे म है। हो ऊ त्यही फारैमा छ, त्यसले गर्दा भोट पाउँदिनँ कि जस्तो लाग्यो। चुनाव चिन्ह माटो है, चुनाव चिन्ह माटो, सम संस्कृति हर्क साम्पाङ चुनाव चिन्ह माटो है। धन्यवाद, नमस्ते। चुनाव चिन्ह माटोमा ल है त, माटोमा भोट। धन्यवाद, नमस्ते। खोइ हाम्रो टिम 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 दाजु सन्चै हुनुहुन्छ हजुर? सन्चै हुनुहुन्छ? ल चुनाव चिन्ह माटो, ल चुनाव चिन्ह माटो है त। यता यता हेर्नुहोस्, ल चुनाव चिन्ह माटो
फोटो खिच्नलाई यता मोबाइल दिइहाल्नु न युवाहरूलाई।
कस्तो छ दिदी यसपालि मेरो? लिनु न, लिनु ल। ल कहाँ छ मेरो? हामी प्रचार प्रसारमा छौँ अहिले घर दैलोमा, र तपाईँहरूको क्षेत्रबाट मैले उम्मेदवारी दिँदैछु। चुनाव चिन्ह यो माटो लिएर, यो यसको सेन्टरमा छ है, चुनाव चिन्ह माटो चाहिँ यसको सेन्टरमा छ। जुलीमा लिएको, दुईटा हातमा लिएको देशको माटो, त्यही हो हाम्रो चुनाव चिन्ह। चुनाव चिन्ह माटोमा भोट हाल्नुभयो भने म माथि काम गर्न पुग्ने थिएँ। अनि म जस्तो मान्छे काम गर्न पुग्यो भने यो देशमा केही थितिको शासन चाहिँ हुन्थ्यो कि जस्तो लाग्छ मलाई, कि खोइ कुन त विचार गर्नु होला है। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, हामी सबै मिलेर यसपालि चुनाव चिन्ह माटोमा भोट लगाउनेछौँ भन्न चाहन्छु। लगाउँछौँ होला भन्ने विश्वास पनि मेरो छ। धेरै कुराहरू म राख्न चाहन्न, म को हुँ, के हो मेरो विचार भनेर थुप्रै अब सामाजिक सञ्जालैभरि हाम्रै मात्रै कुरा छ, त्यसले गर्दा धेरै कुरा म राख्न चाहन्न। तपाईँहरूको सेवा गर्नेछु, म देशको सेवा गर्नेछु। मलाई चुनाव चिन्ह माटोमा भोट हालेर जिताउनुपर्छ। र मिडिया मार्फत म सबैलाई भन्न चाहन्छु, हाम्रा चुनाव चिन्ह माटो धारक उम्मेदवारहरूलाई देशैभरिबाट तपाईँहरूले जिताउनु भयो भने है, यो देशमा थितिको शासन, विधिको शासन, न्यायको शासन होइन, एउटा गरिब दुखीको लागि पनि सरकार, किसानको लागि, मजदुरको लागि होइन, मध्यमवर्गीय व्यवसायीहरूको लागि सरकार हामी बनाउँछौँ। यतिखेर यो देशको सरकार भनेको ठुला ठाला एकदम धेरै तपाईँको छ नि अर्बपति खर्बपतिहरूको लागि मात्रै भएको जस्तो हामी देख्छौँ। त्यसो भएको कारणले गरिब दुखीको सरकार, किसानको सरकार, गरी खानेको सरकार होइन, हामीले यदि चाहेको हो भने चुनाव चिन्ह माटोमा श्रम संस्कृति पार्टीलाई भोट हालिदिनु होला, प्रत्यक्ष अप्रत्यक्ष दुईतिरै है। म त्यो भन्न चाहन्छु यहाँहरू सबैजनालाई, प्रत्यक्ष समानुपातिक दुईतिरै मेरो मतलब त्यो भन्न चाहन्छु। र यति हो मैले भन्नुपर्ने कुरा, केही छैन अरू धेरै ठुलो म राख्न चाहन्न। राख्नै पर्दा दिनभरि राख्न पनि सकिन्छ, तर नराखौँ है। चुनाव चिन्ह माटो देखाउनलाई मात्रै हामी आएको छौँ। यहाँहरू सबैजनालाई हार्दिक सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु यहाँका स्थानीय सबैजनालाई, विशेष गरी यातायात व्यवसायी होइन, मजदुर साथीहरू सबैजना यहाँ जो जति हुनुहुन्छ र अरू अन्य सबैजनालाई धन्यवाद दिन चाहन्छु। यति भन्न चाहेँ। धन्यवाद छ, नमस्कार छ, जय होस्।
खाना खानु हुँदैन रहेछ।
चुनाव चिन्ह माटोमा है। नमस्ते। हस्, यहाँ छोडिराख्छु हजुर, ल यहाँ छोडिराख्छु है।
ल बाबाई ल है।
चुनाव चिन्ह माटोमा ल, ल चुनाव चिन्ह माटो ल।
पालि चाहिँ
हस्, धन्यवाद, नमस्ते। चुनाव चिन्ह माटो माटो है हजुर, ल चुनाव चिन्ह माटो। हस्, धन्यवाद, नमस्ते। हर्क साम्पाङ।
हाम्रो भाइ वडाको इन्जिनियर पनि हुनुहुन्छ है हाम्रो भाइ, वडाको इन्जिनियर।
दाजु ल, हाम्रो इन्जिनियर भाइलाई पनि एउटा दाजु दाजु चुनाव चिन्ह माटो हजुर। ल, यो चिन्ह चिन्हमा यसरी अब यो युवाले चाहिँ विशेष गरी भन्नुपर्छ है। ल, अरूलाई थाहा हुँदैन है त।
टिकटकै बन्द गरेर तपाईँ कुरा गर्दा
छिटो छिटो गरिहालौँ न, क्यामेरा चाहिँ निकाल।
हाम्रो हर्क साम्पाङ
यो खोइ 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 खोइ
हाम्रो भावी प्रधानमन्त्री। ल है, तपाईँलाई चाहिँ नि एकदम बधाई छ, शुभकामना है।
ल, चुनाव चिन्ह माटोमा ल
हुन्छ, म
एकदम हो। ल, ठिक छ ठिक छ। यो
भोटेमा माटोमा
यो चिन्ह माटो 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 यो भनेको मलाई भोट हाल्नु हो।
अन्जुलीभित्रको माटो
अघि भनेको थिएँ, यसलाई पनि
नमस्कार। यो पल्टको भोट हजुर
लाउनुहुन्न टिका, उहाँले
यो पाउनुभयो हजुर? पाउनुभयो नि।
यो त्यो नबटार्नु न, हावा नबटारिकन राम्रो।
लु, हामी लाग्यौँ है त।
भाइ।
म स्पिड भयो।
माटोमा खाउनु।
माटो चुनाव चिन्हमा ल।
ल बुहारी, हिजो पनि भनियो, आज पनि
चुनाव चिन्ह
ए हाम्रो त अनि
माटो ल,
पुरै अनि जे माटो हो नि।
चुनाव चिन्ह माटो पोच्दिन भ्याउँदिनँ है, पोच्दिन भ्याउँदिनँ।
माटो कसको?
जनता नेपालको। चुनाव चिन्ह माटो है। जुनै क्षेत्र भए पनि यो चिन्हमा हाल, त्यो भोट मलाई, त्यो भोट मलाई आउँछ, त्यो भोट मलाई आउँछ। ल, यो मेरो चुनाव क्षेत्र नभए पनि है, र चुनाव चिन्ह यहाँको हाम्रो उम्मेदवार छ, उहाँलाई दिनुपर्छ है त। के गर्नुपर्ने सर गरिहाल्नु है धरानको टिमले। हतारमा कुदेको छ, लाउनुहुन्न। माटो चुनाव चिन्हले ल उठेको छु, हर्क साम्पाङ भन्ने मान्छे है म दिदी। ल नमस्कार, धन्यवाद।
मैले हिँडेको अहिले कहाँ हिँडेको?
चुनाव चिन्ह यो छ है, यता आउनु दिदी। चुनाव चिन्ह माटो। ल लिनु त दिदी, लिनु हजुर। ल है, यता हेर्नु मलाई, यता। हर्क साम्पाङ, जथाभावी भोट नफाल्नु ल, जथाभावी भोट नफाल्नु है।
यो टिको लगाइदिन्थे नि त अनि।
ल ल, धन्यवाद, नमस्ते। जथाभावी भोट
टिका।
चुनाव चिन्ह माटो ल आउनु।
दाजु अनि भोट आउनु भएको छ त?
चुनाव चिन्ह माटो ल है, माटो चुनाव चिन्ह है, ल चुनाव चिन्ह श्रम संस्कृति हर्क साम्पाङ है।
बुहारी आइपुगेको, पहाड गएको होइन?
स्थानीय यहाँका के अरे यो ओके, यहाँ हाम्रो यो चाहिँ नि बाङ्गे बजारमा रहनुहुने स्थानीयहरू दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई नमस्कार छ। हामी चुनावी प्रचारमा घुम्दै यहाँ आइपुगेका छौँ र स्थानीय यहाँ जो जति हुनुहुन्छ यहाँले साथ सहयोग गरिरहेको देख्दाखेरि अत्यन्तै धेरै खुसी पनि लागेको छ।
श्रम संस्कृतिले यसपालि चुनाव लडिरहेको छ। पहिला म स्वतन्त्र थिएँ, स्वतन्त्र भएर चाहिँ पालिकासम्म मात्रै काम गर्न सकिँदो रहेछ। त्यो पनि एकदम अप्ठ्यारो छ। स्वतन्त्र मेयर भएर काम गर्न धेरै अप्ठ्यारो छ होइन। त्यसो भएको कारणले गर्दाखेरि यसपालि चाहिँ हामीले चुनाव चिन्ह यत्रै हो, माइकै यत्रो छ होइन, माइकै यत्रो छ, हाइटै मेरो यत्रो हो भने जस्तो क्या। हाम्रो टिम कता हो खै कि कता हो कता हो के हतार हामी छौँ कि कुद्छौँ बेसरी, त्यसले गर्दाखेरि पनि होला। ल ल बुझौँ है, बुझौँ है। चुनाव चिन्ह देखाउनलाई मात्रै म आएको खासमा होइन, मैले खासै त्यत्रो भाषण गर्नलाई यहाँ आएको होइन। चुनाव चिन्ह चाहिँ यो हो, श्रम संस्कृति पार्टीको हर्क साम्पाङको चुनाव चिन्ह अन्जुलीमा राखेको माटो हो भनेर देखाउन बुझाउनका लागि मात्रै म आएको हो होइन, त्यसो हो। र धेरै मैले मेरो विचार राख्नुपर्छ जस्तो मलाई लाग्दैन, मैले बोल्दै आएकै मान्छे हो म होइन, के अरे बोलिराखेकै हुन्छु। तथापि यो देशमा काम गर्नुपर्छ भन्ने मान्छेहरूको शासन सत्ता आउनुपर्छ। काम गर्ने मान्छे श्रम र श्रमिकहरूको होइन शासन सत्ता यो देशमा आउनुपर्छ। त्यो भन्न खातिर श्रम संस्कृति आएको छ। काम गर्ने मान्छेहरूको पार्टी हो यो, किसानहरूको पार्टी हो होइन, मजदुरहरूको पार्टी हो। अरूले पनि त्यसै भन्छन् भन्नु चाहिँ, तर उनीहरूले मुखले मात्रै भन्छन्, व्यवहारमा देखाउँदैन। त्यसो भएको कारणले गर्दाखेरि व्यवहारबाटै पनि हामी होइन श्रमलाई सम्मान गर्ने पार्टी लिएर आएका छौँ र कामलाई सम्मान नगरेकै कारणले देश पछि परेको हो होइन। त्यसो भएको कारणले गर्दाखेरि ठिकै छ, ताली पर्दैन। त्यसो भएको कारणले गर्दाखेरि यो छ। र यसपालि हाम्रो यतापट्टि पनि हाम्रो चाहिँ उम्मेदवार हुनुहुन्छ, त्यहाँदेखि उता रहेछ मेरो क्षेत्र चाहिँ भन्ने आयो, यता क्षेत्र भन्ने आयो। मेरो क्षेत्र चाहिँ नेपालै हो सबै होइन। त्यो भएको कारणले जहाँ पनि गएर बोलिरहेको हुन्छु, बोल्नुपर्छ पनि, त्यसो छ। र यो चुनाव चिन्ह के अरे माटो, हातमा माटो धारण गरेर आएको उम्मेदवारहरूलाई तपाईँहरूले भोट हाल्नुपर्छ। र त्यो गर्नुभयो भने हामी सुशासन होइन र विकासको नमुना देखाउँछौँ। हर्क साम्पाङ बोलीले चिनेको होइन, कामले चिनेको मान्छे हो होइन, त्यो चिज हो। काम गरेर विश्व रेकर्ड राख्ने कोही छ भने नेपालमा त्यो म मात्रै हो है। काम गरेर विश्व रेकर्ड राख्ने है, त्यस्तो खालको काम गर्ने खालको मान्छे अब यो देशको प्रमुख बन्नुपर्छ भन्ने यदि तपाईँहरूलाई लाग्छ भने होइन, भ्रष्टाचार जिरोमा झार्नुपर्छ भन्ने यदि तपाईँहरूलाई लाग्छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुहोला। आफ्नो त तपाईँको हाम्रो अब बिस्तारै उमेर ढल्किसकेको अवस्था हो, हाम्रो नानीहरूको, यी नानीहरूको भविष्यको लागि, यी नानीहरूको भविष्यको लागि चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। हामी मेलो निकाल्छौँ तपाईँको छैन यो गोल गोल घुमिरहेको देशलाई होइन एउटा छैन सरल रेखामा गन्तव्यतिर उन्मुख गराउँछौँ र त्यसका लागि तपाईँहरूको साथ सहयोग चाहिन्छ। चुनाव चिन्ह माटोमा भोट हाल्नु होला, त्यति भन्न चाहन्छु है त। धन्यवाद छ, नमस्कार छ सबैजनालाई, धन्यवाद। र तपाईँ हो उम्मेदवार, अनि म उम्मेदवार हो भन्नु पर्दैन, उहाँ उम्मेदवार हुनुहुन्छ है। ल हाम्रो के अरे विष्णुजी उम्मेदवार हुनुहुन्छ। धन्यवाद छ, नमस्कार छ। अब सानो हामी घर दैलो गर्छौँ है त। धन्यवाद, नमस्कार सबैजनालाई। जय होस् सबैको, जय माटो, जय देश। धन्यवाद छ, धन्यवाद। स्थानीयहरू आउनुहोस् ल, टिकाहरू लगाइदिन्छु ल सर। यसपालि माटोमा भोट हाल्नु है। ल म काम गर्छु, हाम्रो टिमले काम गर्छ। Thank you. चिन्ह माटो है त। धन्यवाद, जय होस् तपाईँहरूको जय होस्। ल हात मिलाउन हजुर है। चुनाव चिन्ह माटो है सर।